जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन र निर्वाचनमा जाने निर्णय भएपछि राजनीतिक दलहरूले चुनावका लागि सुरक्षा प्रबन्धमाथि पटक पटक प्रश्न उठाएका थिए। यतिसम्म कि असन्तुष्ट पक्षहरू धेरै भएकाले निर्वाचन नै नहुने बजार हल्लाका बीच अब चुनावका लागि केही दिन मात्रै बाँकी छ। तराईमा देखिएको विभिन्न समूह बीचको झडप र प्रदर्शनले आम मानिसमा केही संशय पनि जन्माएको छ सुरक्षालाई लिएर। यो निर्वाचनमा के के छन् त सुरक्षा चुनौती र के छ सरकारी तयारी, यसबारे बुझ्ने प्रयास गरौँ। जेनजी आन्दोलनको क्रममा भागेका कैदीबन्दी, थुनुवा र हराएका हतियारलाई यो निर्वाचनमा सुरक्षा चुनौतीको रूपमा हेरिएको छ। आन्दोलनको क्रममा हराएका 400 हतियार अझै पनि भेटिएका छैनन्, जुन एउटा चुनौतीको विषय हो। उता फरार भएका मध्ये 4000 कैदीबन्दी र थुनुवा पनि अझै बाहिर नै छन्। यसरी भागेकाहरूले विभिन्न किसिमका घटना घटाइरहेको पनि सुन्नमा आएको छ। त्यसैले पनि निर्वाचन सुरक्षामा प्रश्न उब्जाएको छ। यिनीहरूलाई नियन्त्रण गर्नका लागि सरकारको तर्फबाट प्रयास त भइरहेको छ, तर अब निर्वाचन अगाडि नै सबैलाई नियन्त्रणमा ल्याइसक्ने भन्ने स्थिति पक्कै पनि छैन। त्यसकारण यो निर्वाचनमा यो पक्ष सबैभन्दा बलियो सुरक्षा चुनौतीको रूपमा रहनेछ। अर्को चुनौती, लाइसेन्स लिएर राखिएका हतियार 21,000 छन् नेपालमा। तीमध्ये जम्मा 5,000 को हाराहारीमा मात्रै प्रशासनमा बुझाइएको छ। अरूले लाइसेन्स निर्वाचनका लागि भनेर बुझाएका छैनन्। यो पाटोले पनि कहीँ कतै सुरक्षाको प्रबन्धमा समस्या त आउँदैन भनेर आशंका गर्न सकिन्छ। अर्को चुनौती हो, केही साना समूहले निर्वाचन बहिष्कारको घोषणा गरिरहेका छन्। यसले पनि केही असर पार्न सक्ने बुझिएको छ, तर सुरक्षा निकायले त्यसलाई त्यति ठूलो चुनौतीको रूपमा नलिएको प्रतिक्रिया दिइरहेको छ। 21 गते निर्वाचन छ, 18 गते पहाड र 19 गते तराईमा होली छ। होलीकै नजिक निर्वाचन भएका कारण पनि त्यसमा उच्च सतर्कता अपनाउनु पर्ने अवस्था मानिन्छ। होलीको मौका छोपेर विवादहरू पनि हुन सक्छ। होलीमा ती विवादले उग्र रूप लिन सक्ने एउटा सम्भावना छ। यसमा तपाईँ हामी सबै सचेत बन्नपर्छ। यो निर्वाचनमा लामो समयपछि राजनीतिक दलहरूले एक्ला एक्लै भाग लिएका छन्। प्रतिस्पर्धा तीव्र छ। यसले दलहरूलाई जित्नै पर्ने दबाव पनि छ र सबैले बुथसम्मै युवा केन्द्रित गर्ने, आफ्नो दलका युवाहरू केन्द्रित गर्ने तयारी गरिरहेका छन्। सबै दलले सुरक्षा दस्ताकै रूपमा युवालाई बुथ केन्द्रित गर्न खोजिरहेका छन्। यसले पनि केही चुनौती थप्न सक्ने आकलन गरिएको छ।
टोल सुरक्षा समितिहरू आफ्नै ढङ्गले उनको कार्यक्षेत्र टोल हो, टोल टोलमा सुरक्षा दिने हो। त्यसो भएर टोल टोलमा सुरक्षा समिति बनाउनुहोस् र सुरक्षा दिनुहोस्। चुनावका लागि म सबै पार्टी कमिटीहरूलाई भन्न चाहन्छु, चुनावका लागि बुथमा, हरेक बुथमा कमसे कम भोलिन्टियर 30 जना भोलिन्टियर कम्तीमा एउटा बुथमा, कम्तीमा 30 जना भोलिन्टियर एउटा बुथमा निर्माण गर्नुहोस्।
एमाले अध्यक्ष केपी शर्मा ओलीले जसरी अहिले व्याख्या गर्नुभयो, त्यसरी नै कङ्ग्रेस, रासोपा, नेपाली कम्युनिस्ट पार्टी लगायतले पनि यही मोडलिटी अपनाउने तयारी गरिरहेका छन् र यसरी सबै दलले आफ्ना युवालाई केन्द्रित गर्न थाले भने ती दलहरू बीच नै भिडन्त पो हुन्छ कि भनेर आशंका पनि गर्न सकिन्छ। राज्यको सुरक्षा निकायको सुरक्षा घेराभित्र दलको छुट्टै दस्ता गठन गर्न खोज्ने विषयलाई पनि गम्भीरताका साथ लिनुपर्ने हुन सक्छ यो निर्वाचनमा। राजनैतिक दलका कार्यकर्तादेखि आम मतदातासम्म सक्रिय रूपमा सहभागी भएपछि निर्वाचन सफल हुन्छ, तर उनीहरूको भूमिकाभन्दा माथि उठेर सुरक्षाकै जिम्मा लिन्छौँ भन्नु चाहिँ कतिको सही हो, यसमा प्रश्न छ। अर्को बुथमा हुन सक्ने हुलहुज्जत र मतपेटिका सङ्कलनका साथै मतगणनासम्मकै स्थिति पनि चुनावी सुरक्षा चुनौतीका विषय हुन्। यसपटक नयाँ र पुरानो भन्ने चुनावी नारा दिएर दलहरू मैदानमा छन्। दलहरू विभाजित छन्, ध्रुवीकृत छन्, समाज पनि ध्रुवीकृत छ। त्यसकारण पनि दलहरूले यसलाई, यो निर्वाचनलाई प्रतिष्ठाको लडाईँका रूपमा लिइरहेका छन्। अझ शीर्ष नेताहरू त कतिपय लोकप्रिय उम्मेद्वार उठेका स्थानमा दलहरूले सबै खालका उपायहरू अवलम्बन गर्न सक्ने पनि आकलन छ। शीर्ष नेता उठेको, उम्मेद्वारहरू उठेका ठाउँमा त्यहाँ सुरक्षा जोखिम बढ्न सक्ने अनुमान गर्न सकिन्छ। त्यसले गर्दा त्यस्ता निर्वाचन क्षेत्रमा सहज मतदानको स्थिति बनाउने विषय राज्यका अगाडि मूल दायित्वको रूपमा रहनेछ। विगतको भन्दा यसपटकको निर्वाचन फरक परिस्थितिमा हुन लागेको हो। आन्दोलनको जगमा हुन लागेका कारण नयाँहरूले भदौ 23 गते जेनजी आन्दोलनमा युवाहरू मारिनुमा तत्कालीन सत्ता दोषी रहेको भाष्य बनाइरहेका छन् भने सरकारको नेतृत्व गरेका दल र नेताहरूले भदौ 24 को विध्वंसको जिम्मेवारी नयाँले लिनुपर्ने र त्यो उनीहरूले नै गरेका हुन् भन्ने भाष्य बनाइरहेका छन्। चुनावको मुखमा यस्ता विषयमाथिको बहसले पनि निर्वाचनको माहौल बिगार्नका लागि काम गर्न सक्छ। तपाई हामी सबै सजग बन्नुपर्छ। यो पाटो पनि यो चुनावको संवेदनशील विषय मानिएको छ। यी सबै चुनौती सामना गर्नका लागि सरकारको तयारी के छ त? 3 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालन भएका छन्। स्वच्छ, स्वतन्त्र र निष्पक्ष तथा भयरहित वातावरणमा मतदान सम्पन्न गर्ने उद्देश्यका साथ निर्वाचन सुरक्षा तथा जोखिम व्यवस्थापन समितिको निर्णयमा सरकारले म्यादी प्रहरी सहित 3,41,111 जना सुरक्षाकर्मी परिचालन गरेको छ, जसमा नेपाली सेनाबाट 79,727, सशस्त्र प्रहरी बलबाट 34,576, नेपाल प्रहरीबाट 75,797, राष्ट्रिय अनुसन्धानबाट 1,921 र निर्वाचन प्रहरी अर्थात् म्यादीबाट 1,49,090 जना परिचालन गरिएको छ। यसले सुरक्षामा समस्या नहुने निर्वाचन आयोगले बताएको छ। निर्वाचनका लागि 3 घेरामा सुरक्षाकर्मी परिचालन गरिनेछ, जसमा पहिलो घेरामा नेपाल प्रहरी हुनेछ, दोस्रोमा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेनाले सुरक्षा दिनेछ। यसपटक सुरक्षा प्रभावकारिताका विषयमा धेरै कुरा उठिरहेकाले आवश्यक परेमा पहिलो घेरामा समेत सेना परिचालन गर्न सकिने मोडलिटी अपनाइएको निर्वाचन आयोगको सुरक्षा संयोजकको भनाइ छ।
अलिकता क्लोज चाहिँ हामीले मतदान स्थलको नजिकै पनि राख्ने उ गरेको छौँ। जस्तो तेस्रो घेरामा बस्थ्यो, अलिकता टाढा निगरानी हुन्थ्यो भन्दा जनताहरूको र उम्मेदवारहरूको र राजनीतिक दलको पनि हामीसँग इन्टरेक्सन हुँदाखेरि उहाँहरूको गुनासो के थियो भने सेना धेरै पर बस्यो, त्यहाँ भइसकेको हुन्छ, सेना आउँदा आउँदै चाहिँ त्यहाँ घटना घटिसकेको हुन्छ, सेना त हुन्छ तर अगाडि फ्रन्ट लाइनमा चाहिँ प्रहरी मात्रै भयो र निर्वाचन प्रहरीहरू जस्ता मात्रै भए, त्यसले सुरक्षामा र जनताले चाहिँ विश्वास गर्न सकेन। त्यस कारणले नेपाली सेनालाई पनि अलि क्लोज सर्कलमा ल्याउनु पर्यो भनेको छ। त्यस कारण योपालि चाहिँ अलिक क्लोज सर्कलमा जान्छन् उनीहरू, तेस्रो घेरामा होइन, दोस्रो घेरा वा पहिलो घेरातिरै पनि जान्छन्। जसरी भए पनि निर्वाचनलाई सुरक्षा प्रदान गर्ने हो र जनतालाई मतदातालाई सुरक्षाको प्रत्याभूति दिलाउनलाई लागि मात्रै गरेको, अरू अन्यथा केही छैन।
यसरी सुरक्षा रणनीतिमा गरिएको फेरबदलले पनि यो निर्वाचनलाई निकै संवेदनशील तरिकाले हेरिएको भन्ने देखाइरहेको छ। सुरक्षाका हिसाबले संवेदनशील, अति संवेदनशील र सामान्य संवेदनशील भनेर मतदान केन्द्रलाई वर्गीकरण पनि गरिएको छ, जसमा 23,112 मतदान केन्द्रमध्ये 3,680 केन्द्रलाई अति संवेदनशील भनिएको छ। 4,442 संवेदनशील र 2,845 केन्द्रलाई सामान्य संवेदनशील क्षेत्रका रूपमा वर्गीकरण गरिएको छ। यो तथ्याङ्कले पनि सबै क्षेत्रमा सामान्य अवस्था छैन भन्ने देखाइरहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले यस्ता संवेदनशील क्षेत्रलाई समेत ध्यान दिएर सुरक्षा चुस्तताका लागि काम भइरहेको बताएका छन्।
कसैको मतदानको अधिकार हनन हुन्छ, कोही उम्मेदवारको अधिकार हनन हुन्छ, मतदाताको अधिकार हनन हुन्छ, अरू कसैको राष्ट्रसेवकको अधिकार हनन हुन्छ, जोसुकैको अधिकार हनन हुन्छ र कानुन विपरीतका काम भएका छन् भनेदेखि चाहिँ हामीले त्यसलाई निस्तेज गर्छौँ। यी अति संवेदनशील मतदान स्थलहरूमा पनि यसपालि निष्पक्ष, भयरहित र स्वतन्त्र ढङ्गले हामीले निर्वाचन सम्पन्न गर्नेछौँ।
गृह मन्त्रालयको नेतृत्वदेखि निर्वाचन आयोगसम्मले हरेक पटक सुरक्षाका लागि आफूहरू निकै गम्भीर रहेको अभिव्यक्ति दिइरहेका छन्। निर्वाचनका लागि राजनैतिक वातावरण मिलाउनका लागि पनि पहिलो शर्त सुरक्षा नै थियो। त्यसैले पनि यस विषयलाई निकै गम्भीरताका साथ हेरिएको छ। एक महिना अगाडि अर्थात् माघ 21 गतेदेखि नै सेना परिचालन भइसकेको छ। त्यो समयदेखि नै देशभर सेना परिचालन भएको हो। एकीकृत निर्वाचन सुरक्षा कार्ययोजना अनुसार सेना फिल्डमा गइसकेको छ। देशैभर कारागार तथा बन्दी बाल सुधार गृहको सुरक्षाको जिम्मेवारी पनि निर्वाचन अवधिभर नेपाली सेनाले लिइसकेको छ।
कारागार सुरक्षामा रहेका नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई निर्वाचन सुरक्षार्थ फिल्डमा खटाइने भएपछि मतदान सकिएर मत परिणाम नआउँदासम्म कारागारको अस्थायी सुरक्षा व्यवस्थापनको जिम्मा सेनालाई दिइएको छ। निर्वाचनका क्रममा अन्तर्राष्ट्रिय सीमा नाका 72 घण्टाका लागि सिल्ड गरिनेछ। त्यो क्रममा नेपाल भारत र नेपाल चीन सीमा नाका पनि सिल्ड हुनेछन्। एक साताका लागि देशभर मदिरा बिक्रीलाई समेत रोक लगाइएको छ, जुन शुक्रबार अर्थात् आज रातिबाट नै लागू हुनेछ। सातै प्रदेशमा एआइजीको कमान्डमा सुरक्षा प्रबन्ध तथा सातै प्रदेशमा त्यहाँको स्थितिलाई अवलोकनका लागि सहसचिवहरू पनि खटाइनेछ। जनशक्ति पुगेसम्म हरेक पालिकामा प्रहरी निरीक्षकको कमान्डमा 2 पेट्रोलिङ टोली खटाउने तयारी भइरहेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागले प्रदेश, जिल्ला र निर्वाचन क्षेत्र अनुसार छुट्टा छुट्टै मार्शल टोली पनि परिचालन गरेका छन्। यसरी राज्यको तर्फबाट आवश्यक पर्ने सबै किसिमको तयारी भएको देखिन्छ। तर निर्वाचन हो, जहाँ आफ्नो पक्षमा मत पार्नका लागि दल र उम्मेद्वारहरू जुनसुकै किसिमका हत्कण्डा अपनाउन पनि पछि पर्दैनन्। त्यसैले अब अन्तिम समयसम्मका लागि हामी सबैले सावधानी अपनाउन जरुरी छ। निर्वाचनको सुरक्षाको चुस्तताका लागि अहोरात्र सबै पक्ष खटिनुपर्ने देखिन्छ। तपाईँ हामीले पनि चुनाव सफल पार्न आफ्नो ठाउँबाट योगदान दिन आवश्यक छ।